2083 साल असार महिनाको मासिक राशिफलमा मैले मकर राशि लिइसकेको छु। पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू, हामीलाई देश विदेश संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमबाट नमन टक्राउन चाहन्छु। तपाईँको जय होस्, उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताले तपाईँको रक्षा र तपाईँलाई शक्ति प्रदान गरून्, आशीर्वाद प्रदान गरून्। म माता भगवतीको चरण कमलमा नमन गर्दै मकर राशि 2083 साल असार महिनाको मासिक राशिफल लिएको छु। असार महिनामा तपाईँको जीवनमा के कस्तो रहेको छ, राम्रो नराम्रो, शुभ फल अशुभ फल, भाग्य दुर्भाग्य, रोग ऋण शत्रु सबै चिजलाई चाहिँ हामी चर्चा गर्नेछौँ। र तपाईँ नयाँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, तन्त्र मन्त्र यन्त्र वास्तु पूजा पाठ ग्रह स्वस्ति शान्ति भागवत आदि पितृ कार्यहरू जुनसुकै चियाका लागि पनि हामीलाई तपाईँले सम्झन सक्नुहुन्छ। र चिना टिप्पणहरू बनाउन देखाउन तपाईँका ग्रह दोषहरू के कस्ता चलेका छन्, त्यसको ग्रहको दोष निवारण गर्नका लागि पनि तपाईँले हामीलाई प्रत्यक्ष रूपमा सम्पर्क गर्न सक्नुहुन्छ। र म विशेष गरेर अब मकर राशि लिइसकेको छु। मकर राशिका व्यक्तिहरूका लागि 2083 साल असार महिना, असार महिनामा 2083 मा मकर राशिका व्यक्तिहरूका लागि मेहनतको फलको प्राप्ति हुनेछ। काम कर्म व्यापार व्यवसायमा सुधार हुनेछ, उन्नति प्रगतिको योगहरू छ। पार्टनर र पति पत्नीमा राम्रो हुनेछ, स्वास्थ्यमा राम्रो हुनेछ, सन्तान प्लानिङको योगहरू छ, स्वास्थ्यमा सुधार हुनेछ। थकानका महसुसहरू कम हुन सक्छन् र जीवनमा ऊर्जा मिल्नेछ। धन लाभको योगहरू बनेको छ। व्यापारमा अत्याधिक प्रगति उन्नति लाभहरू निरन्तर देखिएका छन्। व्यापारमा ठुलो प्रगति गर्न सक्ने देखिन्छ। मेलमिलाप हुनेछ। प्रेम जीवनमा स्थिरता रहनेछ भने पारिवारिक वैवाहिक जीवन एकदमै राम्रो रहनेछ। यात्राबाट तपाईँको लागि निकै लाभ मिल्न सक्छ। विद्यार्थीहरूका लागि अत्याधिक सफलता मिल्ने योगहरू छन्। शनिबारको दिनमा शुभ रहनेछ। शुभ रङमा निलो रङ रहनेछ। ओम सम शनिश्राय नमः मन्त्रको जप गर्दा, शनिदेवको पूजा गर्दा, हनुमान चालिसाको पाठ गर्दा, हनुमान बजरङ बाण पाठ गर्दा, विष्णु सहस्र नामको पाठ गर्दा, यसै गरी तपाईँको लागि हनुमान आदि मन्त्रहरू जप गर्दा, शनि मन्त्र जप गर्दा, शिव मन्त्र जप गर्दा, रुद्री पाठ गर्दा तपाईँको जीवनमा सफलता प्राप्ति हुनेछ। खर्च नियन्त्रण गर्नुहोला, लगानी सोचेर गर्नुहोला। सामाजिक प्रतिष्ठा बढेर जानेछ। नयाँ नयाँ व्यक्तिबाट तपाईँ जोडिनुहुनेछ, नयाँ सम्पर्कमा जोडिनुहुनेछ, तपाईँको नयाँ व्यापारमा जोडिनुहुनेछ। सामाजिक प्रतिष्ठाहरू बढ्नेछन्। खर्चलाई नियन्त्रण गरेर लगानी गर्दाखेरि सोचेर गर्नुभयो भने सामाजिक क्षेत्रमा तपाईँको छुट्टै एउटा पहिचान बन्नेछ। नयाँ जनसम्पर्कमा जोडिने र पुराना साथीहरू पनि भेटिनेछन्। सन्तानबाट तपाईँको खुसी मिल्नेछ र मानसिक तनाव कम भएर जानेछन्। नयाँ योजनाहरू सफल भएर जानेछन्। जागिर पेसाहरूमा सम्मान बढेर जानेछ। मकर राशिका व्यक्तिहरूलाई प्रेममा विश्वास, जोस र बढेर जानेछ। भाइ बहिनीको साथ सहयोगहरू प्राप्ति हुनेछ। अध्ययनमा तपाईँको ध्यान बढेर जानेछ। आर्थिक योजनाहरू सफल भएर जानेछन् र व्यापार व्यवसायमा विस्तार रूपमा तपाईँ अगाडि बढ्नुहुनेछ। नयाँ सिप, नयाँ कला, नयाँ सामाजिक क्रियाकलापमा सम्मान पाउनुहुनेछ। स्वास्थ्यमा आराम आवश्यकता छ। यात्रा रमाइलो हुनेछ। शत्रु कमजोर रहनेछन्। घरमा सुख शान्ति समृद्धि, धार्मिक कार्यमा रुचि बढेर जानेछ। सकारात्मक सोच लाभदायक हुनेछ। जीवनमा चाहिँ तपाईँको अद्भुत साझेदारी कामहरू र कर्महरू, व्यापार व्यवसाय, नयाँ स्रोतहरू खुलेर जानेछन्। घरमा शुभ समाचार आउने योगहरू छन् र मित्रजनहरूबाट साथ सहयोग, विदेश यात्रा, विदेश योगबाट शुभ फलहरूको प्राप्ति तपाईँको जीवनमा देखिन्छ र आध्यात्मिक ध्यान शक्तिको वृद्धि हुनेछ भने पुरानो वाद विवादहरू समाप्त भएर जानेछन्। यो बेलामा तपाईँका लागि आत्मविश्वास एकदमै बढ्नेछ। प्रेममा रोमाञ्च तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। परिवारको साथ समयहरू बिताउन पाउनुहुनेछ भने पुरानो काममा सफल हुनेछ र भाग्य बलियो हुनेछ। घरमा धार्मिक माहौलहरू बन्नेछन्। असार महिनाभरि प्रगति, उन्नति, यात्रा, सफलता, बिजनेस, नयाँ क्षेत्रसँग जोडिने भएका कारणले धनु राशिका व्यक्तिहरूका लागि यो समय कुनै वरदानभन्दा कम छैन। किन भन्दाखेरि मकर राशिका व्यक्तिलाई असार महिना अत्यन्त राम्रो, शुभ शुभ कार्यमा सामेल र न्यायिक कार्यहरूमा सफलता मिल्ने र पारिवारिक जमघाट र मन रमाउने यो गुरु र विशिष्ट व्यक्तिहरूको भेटघाटले यो महिना मध्यम माध्यमबाट तपाईँका विभिन्न पारिवारिक समस्या, स्वास्थ्यका समस्याहरू आइ जति पनि थिए ती अन्त हुनेछन् र औषधि उपचारमा खर्च बढ्छ र तसर्थ तपाईँको ऋण रोगको भय रहन सक्छ। तपाईँका पदोन्नति बढेर जानेछन्। एकदमै शुभ योगहरू विशेष गरेर 2083 साल असार महिनामा देखिन्छ। अब यो असार महिनामा सूर्य, शुक्र, बुध, गुरु, मङ्गल आदि ग्रहले राशि परिवर्तन गरेका छन्। यो बेलामा मकर राशिका व्यक्तिलाई सूर्य तपाईँको अष्टमेशको स्वामी भएर तपाईँको षष्ठम भावमा गोचर गर्दा शत्रु, प्रतिस्पर्धा, मेहनत, सेवासँग जोडिएका कारणले सिद्धान्त अनुसार यो तपाईँको षष्ठम भावमा विपरीत राजयोगको निर्माण गर्नुभएको छ। परिस्थिति, अवसरहरू बदल्ने योगहरू धेरै राम्रा छन्। यो समयमा स्वास्थ्य राम्रो रहनेछ, सुधार हुनेछ, प्रगति उन्नतिको योग छ। समाजसेवा, राज्य सेवा, विदेशी एनजिओहरू तपाईँका लागि प्रतिस्पर्धाका क्षेत्रहरूमा रमाइलो गर्ने अवसरहरू, नयाँ रोग बिमारबाट तपाईँको लागि मुक्ति पाउने योगहरू छन्। पुरा फिटनेसको योग छ। अनुशासन जीवनशैली अपनाउनु पर्नेछ र अत्यन्त राम्रो प्रतिफल परिणामहरूको प्राप्ति हुनेछ। यो समयमा तपाईँका लागि स्वास्थ्य समस्याहरू सुधार गर्न पर्नेछ। शारीरिक रोग प्रतिरोध क्षमता मजबुत भएर जानेछन्। नयाँ रोग बिमारहरू सम्भावनाका योगहरू छन्। यो समयमा फिटनेस, योग, अनुशासन, जीवनशैली अपनाउनका लागि तपाईँको लागि धेरै राम्रो योगहरू बनेको छ। प्रतिस्पर्धाका मामिलामा तपाईँको लागि एकदमै मजबुत योग छ र तपाईँका विरोधीहरू, प्रतिस्पर्धीहरू पर भारी पर्न सक्छ। मेहनत र सङ्घर्षका माध्यमद्वारा सफलता प्राप्ति गर्ने योगहरू छन्। कार्यक्षेत्रमा तपाईँको प्रभाव बढ्न सक्छ। मकर राशिलाई आफ्नो पहिचान बनाउन मजबुत योगहरू देखिएका छन्। यस समयमा तपाईँका सरकारी कामहरूमा परिणाम राम्रो मिल्नेछ, सरकारी योजनामा लाभ मिल्नेछ र सरकारी टेन्डरहरू, सरकारी प्रोजेक्टहरू, गभर्मेन्ट्सहरूसँग जोडिएर पनि तपाईँ अगाडि अनुकूल शुभ साबितका योगहरू छन्। यस समयमा तपाईँलाई बाँदरलाई गहुँ खुवाउनु होला र यसै गरी यो उपाय तपाईँको विभिन्न बाधाहरूमा सुधार हुनेछ, कार्यक्षेत्रमा सफल हुनेछ। सहायक सिद्धिको योगहरू विशेष गरेर देखिएको छ। अद्भुत राम्रो भन्दा पनि अत्यन्तै राम्रो योगहरू छन्। शुक्र ग्रहले कर्कट राशिमा तपाईँको प्रवेश गर्नुभएको छ। मकर राशिका व्यक्तिलाई मित्र राशि पनि हो र शुक्र पञ्चम र दशम स्थानका स्वामी भएर कर्कट राशि सप्तम भावमा गोचर गर्दाखेरि कार्यक्षेत्रमा सफलता, उन्नति, प्रगति, साथमा बुद्धि, विद्या बढोतरी, पार्टनर बीचमा राम्रो, व्यापारमा राम्रो, जसका कारणले गर्दा अति उन्नति प्रगतिका योगहरू विशेष गरेर मकर राशिलाई शुक्र ग्रहले पनि प्रदान गरेको देखिन्छ। जागिर पेसाका क्षेत्रमा नयाँ नोकरी अवसरहरू प्राप्ति हुनेछ, राम्रो फाइदाजनक रहेको छ। व्यापार व्यवसायका क्षेत्रमा नयाँ नयाँ सौदाहरू हुनेछन्, नयाँ नयाँ तपाईँका सम्झौताहरू हुनेछन्, राम्रो योगहरू बनेको छ, राम्रो व्यापारिक मौकाहरू प्राप्ति भएको छ। धनको क्षेत्रमा धन कमाउने अवसरहरू मिल्नेछ, भाग्यले साथ दिनेछ, आय बढ्नेछ, बचत बढ्नेछ, अवसरहरू बढ्नेछन्। त्यसका कारणले गर्दा इष्ट मित्रप्रति पनि तपाईँको लागि शुभ योग, जीवनसाथीबाट ऊर्जा शक्ति सकारात्मक साथ व्यापारमा इष्ट मित्रप्रति खुसीका योगहरू रहेका छन्। स्वास्थ्यको मामिलामा तपाईँको लागि नयाँ ऊर्जावान भएर तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। त्यो कारणले शुक्र ग्रहले यति बेलाको समयमा तपाईँलाई हिम्मत बल प्रदान गरेको देखिन्छ र अत्यन्त शुभ रहनेछ। शनिबारको दिनमा गरिब दुखीहरूलाई भोजन गराउनु होला, एकदमै राम्रो हुन्छ शुक्र ग्रहको फलमा। अनि यसै गरी मैले अब देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गरेर कर्कट राशिमा 13 वर्षपछिको यता जाँदै हुनुहुन्छ। अब हामीले हेर्ने हो भने यो बेलाको समयमा विशेष गरेर जति पनि श्रद्धालुजनहरू हुनुहुन्छ यहाँहरूका लागि 2083 साल देवगुरु बृहस्पति कर्कट राशि उच्च राशिमा सप्तम भावमा गोचर गर्दाखेरि यसले धन, समृद्धि, खुसी, पार्टनर, विवाह, जीवनसाथी, जीवनका हर क्षेत्रमा सफलता तपाईँको 13 वर्ष यताकै मनोकामना इच्छाहरू पूर्ण गर्दै हुनुहुन्छ। जबकि जागिर, पेसा, व्यापार, व्यवसाय, विदेश नोकरीका नयाँ नयाँ अवसरहरू पनि प्रदान गर्नुहुनेछ। देवगुरु बृहस्पतिले नयाँ नयाँ नोकरीका कारण सफलता, अपार सफलता मिल्ने योगहरू रहेका छन्। अचानक धन सम्पत्ति मिल्ने योगहरू रहेको छ। रोकेका कार्यहरू बनेर जानेछन्। नयाँ नयाँ जीवनको योगहरू रहेको छ। यो बेलामा तपाईँका लागि अत्यन्त उत्तम प्रतिफल परिणाम शुभ फलको पनि प्राप्ति हुन सक्ने योगहरू विशेष गरेर धन धान्यको योगहरू विशेष गरेर रहेको देखिन्छ। यसले तपाईँको लागि जहाँसम्म हुन सक्छ तपाईँको व्यापारमा गुरुको कृपा धेरै अनुकूल रहनेछ। बिजनेस, व्यापार, नीति, तपाईँका लाभ, उन्नति, प्रगति जीवनका आधारमा पनि तपाईँको लागि प्राप्त धन सम्पत्ति प्राप्ति गर्न सक्ने ठुलो ठुलो एकदमै सफल हुन सक्ने योगहरू छन्। प्रेम जीवनमा सकारात्मक इमान्दारिता, जीवनसाथीको साथ जीवनका प्रत्येक कदमहरू राम्रो रहनेछ। जीवनमा खुसीका योगहरू रहेका छन्। स्वास्थ्य जीवन अत्यन्त उत्तम रहनेछ। रोग प्रतिरोध क्षमता राम्रो रहनेछ। जीवनमा ऊर्जावान तपाईँको स्वास्थ्य राम्रो बनेर अगाडि बढ्न सक्नुहुन्छ। प्रत्येक दिन शनिबारको दिनमा हवन पूजा योग्य गराइदिनु होला, अत्यन्तै राम्रो हुनेछ शनिबारको दिनमा तपाईँको लागि, मकर राशिका लागि यो गुरुको कृपाले। अब मङ्गल ग्रहले वृष राशिमा प्रवेश गर्दै हुनुहुन्छ। मङ्गल ग्रह वृश्चिक र मेष राशिका प्रतिनिधि स्वामी पनि भएर तपाईँको लागि मकर राशिका व्यक्तिलाई मङ्गल ग्रह चतुर्थ र 11औं भावको स्वामी भएर यस दौरान पञ्चम भावमा प्रवेश गर्दा पञ्चम भाव बुद्धि, बच्चा, सन्तान, शिक्षा, भविष्यको योजनासँग जोडिएका कारणले यो समयमा मिश्रित परिणामहरूको प्राप्ति हुनेछ। बच्चाको प्रगति हुनेछ, उन्नति हुनेछ, लाभका प्राप्तिका योग छन्। जागिर पेसाका क्षेत्रमा तपाईँको कामको दबाब हुन सक्छ। महसुस तपाईँका मेहनत अनुसार पहिचानहरू बन्न सक्ने देखिन्छ। व्यापार व्यवसाय, सेयर बजार, इन्भेस्ट लाभहरू लोक, लेकिन सामान्यतः व्यापारमा अपचित लाभहरू हुन सक्ने देखिन्छन्, सम्भावना छन्। आर्थिक मामिलामा लाभको योग छ। खर्च साथसाथ तपाईँको लागि बढ्न सक्छ। सन्तुलन वित्तीय योजनाहरू बनाउन जरुरी छ। इष्टमित्रप्रति पारिवारिक समस्याका कारणले जीवनसाथीप्रति साथ मतभेद बन्न सक्ने योगहरू छन्। त्यसका कारणले तनावको स्थिति आउन सक्छ। स्वास्थ्यमा ख्याल गर्नुहोला र स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्नेछ। ओम माण्डवाय नमः मन्त्रको जप गर्नुहोला र।
र यसले क्षमता नकारात्मक परिस्थितिलाई बचाव गर्नेछन् र सकारात्मक ऊर्जा प्रदान गर्नेछन्, सन्तुलन सहायक बन्न सक्ने देखिन्छ। र बुध ग्रहले पनि कर्कट राशिमा गएर गोचर गर्दैछन् असार 8 गतेबाट। मकर राशिका व्यक्तिलाई बुध ग्रहले सप्तम भावमा गोचर गर्दाखेरि विवाह, साझेदारी, पारिवारिक, सामाजिक छवि सकारात्मक एउटा किसिमले मेहनत, कर्मफल, पदोन्नति, वेतनमा वृद्धि, पेशेवर जीवनमा स्थिरता र पदोन्नति दिने, प्रगति दिने सुख सङ्केत योगहरू देखिएका छन्। यो बेलाको समयमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, 2083 साल स्वास्थ्यको दृष्टिकोणबाट धेरै राम्रो छ। तपाईँको नयाँ ऊर्जा भरपुर प्राप्ति हुनेछ। यो समयमा तपाईँका पारिवारिक जीवनमा सकारात्मक बाटाहरू देखिएका छन्। खास गरेर पिता आर्थिक सम्पत्तिहरू प्राप्तिको योगहरू छ। आर्थिक जीवनमा राम्रो छ। परिवारको साथ मिल्नेछ। विस्तार रूपमा नयाँ योजनाहरू बन्नेछन्। बुध ग्रहले तपाईँको व्यापार, व्यवसाय, काम, कर्म, भक्ति, अनावश्यक क्षेत्रहरू छवि प्रभावशाली उन्नति, प्रगति, सन्तुलन जीवनहरू, तपाईँको जीवनमा लामो दूरीको यात्राहरू, स्वास्थ्य जीवनहरू कुल मिलाएर हेर्ने भने अत्यन्त उत्तम छ। मध्यम फल आदि फलको प्राप्ति पनि हुन सक्छ। र नकारात्मक ऊर्जाबाट बच्नका लागि किन्नरहरूलाई तपाईँले आशीर्वाद लिनु, उहाँहरूलाई दान गरिदिनु राम्रो हुन्छ। र यही असार 13 गतेबाट बुध वक्री हुनेछन् कर्कट राशिमा। मकर राशिका व्यक्तिलाई वक्री हुँदाखेरि यो बेलाको समयमा तपाईँको शत्रु, प्रतिस्पर्धा, मतभेद, रोग, कमजोर अवस्थाहरू हामीले उच्च शिक्षाको लागि पिता गुरु मार्गदर्शन भूमिकाहरूको लागि हामीले हेर्ने हो भने यो कर्कट राशिमा मार्गी हुँदाखेरि, वक्री हुँदाखेरि तपाईँको लागि भाग्यको साथ नमिल्न सक्छ। बुध ग्रहको अलिकति स्वस्ति शान्ति गर्नुहोला। कहीँ न कहीँ तपाईँको लागि आफूले कुरा गर्ने तरिका फरक हुन सक्छ। जीवनसाथीसँगको अनुकूल नरहन सक्छ। जीवनमा केही समस्याहरू उत्पन्न हुन सक्छन्। बुध ग्रहले तपाईँलाई अलिकति मजबुत दृष्टिबाट अगाडि बढ्नुपर्ने हुन्छ। आत्मविश्वास, सकारात्मक क्षमता, आत्मविश्वास भरपुर गरेर अगाडि बढ्नुपर्छ। आत्मविश्वासमा बढोत्तरी र केही समय राम्रो लाग्न सक्छ, किनकि तपाईँको बिजनेस, व्यापार, काम, कर्म, भविष्यका लागि कदम उठाउनु तपाईँको लागि शुभ हुन्छ। र यस समयमा दिनचर्यामा जागरुकता तपाईँको लागि ठिकठाक बन्नेछ। थोरै प्रयासद्वारा जीवनका लागि राम्रो प्रतिफल पनि आउन सक्छ र तपाईँको आफ्नो बेडरुम, इन्डोर प्लान्टहरू लगाउनु भयो भने धेरै राम्रो हुन्छ। र समग्रमा यो 2083 साल असार महिनाको मकर राशिका लागि रहेको थियो। कस्तो लाग्छ तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। र म अब अर्को राशि कुम्भ राशि लिएर फेरि हजुरहरूको माझमा उपस्थित हुनेछु। राधे राधे, जय शम्भु हर।